आजको भिडियो चाहिँ यो कमेन्टको बारेमा भिडियो बनाउँदैछु साथीहरू। यो कमेन्ट चाहिँ मैले थम्बनेलमा पनि राखिदिएको छु, या अहिले स्क्रिनमा पनि राखिदिएको छु, तपाईहरुले देख्नुभयो भने पढ्नु होला हैन। यदि तपाईहरुले देख्नु भएन भने
यो कमेन्टमा चाहिँ इन्डिया एम्बेसी जाने बेलामा चाहिँ हामीले कति पैसा पे गर्नुपर्छ भनेर चाहिँ उहाँले सोध्नु भएको छ हैन। यस्तो कमेन्टहरू मलाई धेरै पहिलादेखि नै यस्तो कमेन्टहरू आएको थियो हैन, तर मैले यो भिडियो चाहिँ बनाएको थिइनँ। तर अहिले आएर चाहिँ मैले बनाउनै पर्छ जस्तो लाग्यो, किनकि मेरो सब्सक्राइबर, मेरो भ्युवर्स साथीहरू चाहिँ दिल्ली एम्बेसी डेट पाएर पनि दिल्ली एम्बेसी गएर भिसा लागेर यहाँ रोमानिया आइसक्नुभयो हैन। अनि उहाँहरूले मलाई जस्तो कुराहरू सेयर गर्नुभयो हैन, दिल्ली एम्बेसीमा चाहिँ कति पैसा तिर्नुपर्छ,
कति पैसा पे गर्नुपर्छ, अनि त्यो पैसा पछि गएर कस्तो तरिकाले एजेन्टहरूलाई दिने, कस्तो तरिकाले पे गर्ने भन्ने कुरो चाहिँ सबै कुरा मैले उहाँहरूबाट सुनेको छु, उहाँहरूबाट बुझेको छु। त्यही भएर उहाँहरूले जस्तो कुरा गरेको म त जस्तोको तस्तै तपाईँहरूलाई सेयर गर्दैछु साथीहरू। आजको भिडियोमा चाहिँ तपाईँहरू पनि दिल्ली एम्बेसीको डेट भएर दिल्ली एम्बेसी जाँदै हुनुहुन्छ अनि दिल्ली एम्बेसीमा कति पैसा पे गर्नुपर्छ होला भनेर यसो सोचिराख्नुहुन्छ भने टक्क आज यो भिडियो हेर्नुहोला। यो भिडियोमा सबै कुरा गर्ने कोसिस गर्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। अनि भिडियोलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू यतातिर बाहिर आइसकेको छु, तपाईँहरूले देख्नुभयो होला हैन, मेरो पुरानो जङ्सनतिर। आज चाहिँ म यतातिर बसिरहेको छु साथीहरू है। आज यस्तो दामी छ यार मौसम साथीहरू। अब चाहिँ यतातिर समर लागेको हो कि भन्ने यसो चहल पहल हुँदैछ हैन। समर त अहिले त लाग्न त कहाँ लाग्नु, तर 2-3 दिन भयो कन्टिन्यू घाम लागिरहेछ हैन, मिठो घाम लागिरहेछ। तर घाम लागे पनि चिसो चाहिँ चिसो नै छ साथीहरू मौसम है। थोरै हावाहरू पनि चलिरहेछ। मेरो माइक चाहिँ मैले यो भित्र राखेको छु, किनकि यो हावाले गर्दाखेरि फेरि साउन्डमा अलिकति समस्या आउँदो रहेछ, त्यही भएर भित्र राखेको छु साथीहरू। आज त्यही छ, आज कुन विषयमा भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ तपाईँहरूले हल्का फुल्का टाइटलमा, थम्बनेलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। त्यही भएर आज पनि एउटा छोटो मिठो इन्फर्मेसन दिनको लागि म यता बाहिर आएको छु साथीहरू। आजभोलि मलाई अलिकति तनाव पनि भइरहेछ है, गाह्रो भइरहेछ, किनकि मेरो युट्युब च्यानलमा चाहिँ अलिकति समस्या आइरहेछ। किन समस्या आयो भन्दाखेरि चाहिँ साथीहरू, मैले हिजो अस्तितिर ब्याकग्राउन्डमा म्युजिक राखेर हैन अलिकति यसो राम्रो होला कि भन्ने सोचेर हैन अलिकति ब्याकग्राउन्ड म्युजिकहरू राखेर भिडियोहरू एडिट गर्थ्यो हैन। अनि एडिट गर्ने बेलामा केही इफेक्टहरू युज गरेर एडिट गर्थ्यो, तर त्यो ब्याकग्राउन्ड म्युजिकहरूले गर्दाखेरि मेरो च्यानलमा चाहिँ भिडियोहरूमा चाहिँ धेरै भिडियोहरूमा कपिराइट आएर तनाव भइरहेछ साथीहरू। किन चाहिँ कपिराइट आयो त भनेर मैले यसो अनुसन्धान गर्दाखेरि हैन, बुझ्दै जाँदाखेरि चाहिँ त्यही रहेछ, ब्याकग्राउन्ड म्युजिकले गर्दा आएको रहेछ। अनि त्यही भएर अलिक समस्या भइरहेछ मेरो च्यानलमा। तैपनि म भिडियो बनाउन चाहिँ छोड्दिनँ साथीहरू। अब चाहिँ मेरो भिडियो कस्तो आउँछ भने साथीहरू, एकदम अर्ग्यानिक, मैले जस्तो बोल्यो त्यस्तै हैन, मेरो जस्तो थुतुना जस्तो फेस त्यस्तै हैन, कुनै इफेक्ट पनि युज गर्दिनँ, कुनै ब्याकग्राउन्ड म्युजिक पनि युज गर्दिनँ साथीहरू। किनकि मलाई धोका दियो हैन ब्याकग्राउन्ड म्युजिकले। सुरु सुरुमा चाहिँ कपिराइट नआउँदो रहेछ हैन, नदिँदो रहेछ, पछि आएर कपिराइट आउँदो रहेछ धेरै पुरानो भइसकेपछि। त्यही भएर चाहिँ मैले अहिले यो म्युजिकहरू केही पनि, इफेक्टहरू केही पनि युज नगर्ने, जस्तोको तस्तै अर्ग्यानिक कन्टेन्टहरू अपलोड गर्नेछु साथीहरू। त्यस्तो छ मेरो। अब चाहिँ हिजो अस्ति चाहिँ मैले अलिकति फेसहरू उज्यालो आउँछ कि, इफेक्टले गर्दा अलि राम्रो आउला कि क्वालिटी भनेर चाहिँ इफेक्टहरू युज गर्थेँ, तर त्यो पनि मैले युज गर्न छोडिदिएँ साथीहरू। त्यही छ, जस्तोको तस्तै अब अपलोड गर्छु, हल्का फुल्का एडिट गरेर हालिदिन्छु साथीहरू। त्यही छ, भिडियोलाई चाहिँ जे जस्तो भए पनि हेर्नु होला साथीहरू, त्यही भन्न चाहेँ है। आजको भिडियो चाहिँ साथीहरू तपाईँहरूको लागि होइन, तपाईँहरूले धेरै पहिलादेखि मलाई सोधिराख्नु भएको थियो, यो दिल्ली एम्बेसीमा चाहिँ हामीले कति पैसा पे गर्नुपर्छ भनेर। ठ्याक्क यो कमेन्ट एकजना साथीले फेरि त्यही कमेन्ट सोध्नु भएको छ होइन। फेरि त्यो कमेन्टको बारेमा आज भिडियो बनाउँदैछु साथीहरू। दिल्ली एम्बेसीमा चाहिँ कति पे गर्नुपर्छ, कसरी पे गर्नुपर्छ, अनि त्यो पे गरेको पैसा चाहिँ अनि पछि गएर कसरी एजेन्टहरूलाई दिने भन्ने कुरो चाहिँ सबै यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू पनि दिल्ली एम्बेसीमा जाँदै हुनुहुन्छ भने दिल्ली एम्बेसीमा अब कति पैसा पे गर्नुपर्छ अनि कसरी पे गर्नुपर्छ अनि त्यो पे गरेको पैसा पछि एजेन्टलाई कस्तो तरिकाले हिसाब देखाउने भन्ने कुरो चाहिँ मैले सबै यो भिडियोमा भन्नेछु साथीहरू। किनकि मलाई मेरो सब्सक्राइबर, मेरो भ्युवर्स साथीहरू दिल्ली एम्बेसीमा गएर पैसा पे गरेर पनि भिसा लागेर पनि यहाँ रोमानिया आइसकेको साथीहरू छ। उहाँहरूले भनेको अनुसारमा चाहिँ मैले तपाईँहरूलाई जस्ताको तस्तै भिडियो बनाइरहेको छु। तपाईँहरूलाई पनि त्यस्तै हुनसक्छ। त्यही भएर तपाईँहरू यो भिडियो चाहिँ पुरा हेर्नु होला साथीहरू। पुरा हेरिसकेपछि तपाईँहरूले पक्कै पनि दिल्ली एम्बेसीमा पे गर्ने पैसाको बारेमा चाहिँ सबै कुरा थाहा हुनेछ है त। त्यही छ साथीहरू, सुरुमा तपाईँहरू अब जसो तसो तपाईँहरूको 7-8 महिना, 8-9 महिना कुरिसकेपछि तपाईँहरूको दिल्ली एम्बेसी डेट पाउँछ होला होइन। किनकि दिल्ली एम्बेसी डेट पाउन अहिले साह्रै गाह्रो छ, धेरै टाइम लाग्छ, धेरै मान्छे भएको कारणले भन्छन् होइन, हो पनि होला, धेरै मान्छे आइरहेछ यहाँ रोमानियामा, जो पनि रोमानिया मात्रै भन्छन्। अनि धेरै जस्तो भिसा लाग्ने पनि रोमानियाको हो साथीहरू। यो युरोप कन्ट्री मध्येको धेरै जस्तो भिसा लाग्ने रोमानिया नै हो, त्यही भएर पनि होला सबैजना रोमानिया आउनु खोज्नु भएको। त्यही छ तपाईँहरूको जसो तसो 7-8 महिना 1 वर्ष कुरेर दिल्ली एम्बेसी डेट पाउला होइन। पाइसकेपछि अब त्यहाँ पनि दिल्ली एम्बेसीमा पनि पे गर्नुपर्छ भन्ने तपाईँहरूले कुनैले अगाडि नै थाहा छैन होला होइन, कुनैले थाहा होला। त्यो दिल्ली एम्बेसीमा पे गर्नुपर्ने पैसा चाहिँ एजेन्टहरूले हामी आफैलाई पे गर्न लाउँदो रहेछ होइन। हामी आफैले पे गर्न लाउँदो रहेछ भन्नाले पनि तपाईँहरूको दिल्लीमा अर्को एजेन्ट हुन्छ तपाईँहरूको होइन, नेपालको एजेन्ट छुट्टै, दिल्लीमा तपाईँहरूको त्यो एम्बेसी डेटहरू मिलाउनको लागि अनि त्यहाँ एम्बेसीमा पैसाहरू पे गर्नको लागि, त्यहाँ अब केही गरी तपाईँहरूको भिसा लागेन भने पैसा खुवाएर भिसा लगाउनको लागि चाहिँ तपाईँहरूको अलरेडी त्यहाँ इन्डियन एजेन्ट हुन्छ होइन, इन्डियामा इन्डियन एजेन्ट हुन्छ, सबै कुरा त्यसले हेर्छ, त्यसले गर्छ होइन। यदि तपाईँहरूको केही गरी भिसा लागेन भने पनि त्यो अब तपाईँको एजेन्ट कस्तो छ, अब त्यो एजेन्टको अब भित्र एम्बेसीमा अलिकति फुल पावर छ भने तपाईँको अलिअलि पैसा खुवाएर भए पनि तपाईँको भिसा चाहिँ त्यसरी पनि लाउँदो रहेछ होइन। मैले त्यसरी पनि थाहा पाएँ। सायद तपाईँको कुनैको तपाईँहरूको पनि त्यस्तै गर्छ होला। यदि पास भयो भने भयो, भिसा लाग्यो भने लाग्यो, लागेन भने पनि अलिअलि पैसा खुवाएर भने त्यसरी पनि भिसा लगाउँदो रहेछ एजेन्टहरूले होइन। किनकि हाम्रो नेपाल जस्तै त हो नि, अलिअलि घुसपेटहरू चल्ने होइन, पैसा दिएपछि अलिअलि पैसामा काम गर्ने त्यस्तो छ। अहिले रोमानियामा पनि करप्सनहरू धेरै छ होइन, भ्रष्टाचारहरू धेरै छ। एम्बेसीमा पनि त्यस्तै रहेछ मैले यसो बुझेको अनुसारमा होइन। अनि तपाईँहरू त्यहाँ गइसकेपछि होइन, तपाईँले त्यहाँ दिल्लीको एजेन्टलाई भेट्नुहुन्छ होइन। दिल्लीको एजेन्टलाई तपाईँहरूलाई आफ्नो नेपालको एजेन्टले पहिल्यै भनिसकेको हुन्छ तपाईँहरूलाई होइन, दिल्लीमा गएर चाहिँ तिमीहरूको यति पैसा लाग्छ, यति पैसा चाहिँ लगेर जानुपर्छ, त्यहाँ गइसकेपछि बस्नु पर्यो, खानु पर्यो दिल्लीमा, अनि एजेन्टलाई यति पैसा बुझाउनुपर्छ भनेर चाहिँ तपाईँहरूको एजेन्टले नेपालबाटै भनेर पठाइसकेको हुन्छ होइन। अनि भनेर पठाइसकेपछि त्यहाँ तपाईँहरू जानुहुन्छ, त्यहाँ गइसकेपछि एजेन्ट भेट्नुहुन्छ, एजेन्टले तपाईँहरूले पैसा बुझाउनुहुन्छ। फेरि तर कस्तो हुँदो रहेछ भने तपाईँको हाम्रो नेपालको जस्तै धेरै त्यहाँ चाहिँ अब मान्छे पछि हुन्छ, एजेन्टै पछि हुन्छ है। हाम्रो नेपालको मेन पावरै पछि एजेन्ट हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो गर्दो रहेछ भने त्यहाँ दिल्लीमा गइसकेपछि एम्बेसीमा पे गर्ने पैसा चाहिँ एउटै रेट होइन क्या। त्यहाँ दिल्लीमा एजेन्टलाई दिने पैसा चाहिँ एउटै रेट होइन। तपाईँको कुनैको चाहिँ अब 10-12 हजार मात्रै पनि लिँदो रहेछ, कुनैको चाहिँ अब 15,000, 20,000, कुनैको त 30-35 हजार, कुनैको त 65,000। अस्ति भर्खर मलाई भनिराख्नु भएको थियो त्यो साथीले, मलाई चाहिँ दिल्ली एम्बेसी जाँदाखेरि 65,000 पैसा बोकेर जानुपर्छ, अनि त्यसमै खाना बस्न सबै खर्च त्यसैमा, अनि एजेन्टलाई यति पैसा बुझाउनुपर्छ भनेर चाहिँ उहाँले मलाई उहाँको गुनासोहरू पोखाइराख्नु भएको थियो। त्यो कुरा सत्य हो कि होइन दाइ भनेर मलाई सोधिराख्नु भएको थियो। तर त्यो तपाईँहरूको एजेन्टलाई अब त्यहाँ गएर कति बुझाउनुपर्छ, कति दिनुपर्छ भन्ने कुरो त्यो मैले भन्न सकिँदैन साथीहरू, तपाईँहरूको एजेन्टमा भर पर्छ त्यो है।
कस्तो हुँदो रहेछ भने त्यहाँ मान्छे पछिको कुनैलाई 10-12 हजार पनि माग्ने, कुनैलाई 20-25 हजार पनि माग्ने, कुनैलाई 50-60 हजार पनि माग्ने, त्यस्तो गर्दो रहेछ। तर त्यति मागेको पैसामा चाहिँ तपाईँहरूले के गर्नु पर्दो रहेछ भने एजेन्टहरूले जुन तपाईँहरूले पे गर्नुहुन्छ नि त्यो दिल्ली एम्बेसीमा एजेन्टलाई पे गर्नुहुन्छ नि दिल्लीमा गएर, हो त्यो पैसा चाहिँ पछि गएर तपाईँहरूले एकमुष्ट पैसा तिर्नुहुन्छ नि भिसा लागिसकेपछि एजेन्टलाई कुनैले 7 लाख तिर्नु होला, कुनैले 8 लाख तिर्नु होला, त्यो पनि एजेन्ट हेरी हेरी होइन, म्यान पावर हेरी हेरी कुनैले कति तोकेको छ त्यो तपाईँहरूले नै थाहा होला होइन, कुनैले अब 9 लाख नै तोकेको होला। हो तपाईँहरूले त्यो एकमुष्ट तिर्ने बेलामा चाहिँ त्यो तपाईँले दिल्ली एम्बेसीमा पे गरेको पैसा पनि घटाएर माग्दो रहेछ क्या एजेन्टहरूले होइन। हो त्यो कुरो चाहिँ राम्रो लाग्यो। तपाईँहरूले दिल्ली एम्बेसीमा जति पे गरे पनि पछि एकमुष्ट तिर्ने बेलामा घटाएर दिनुपर्ने रहेछ, त्यो चाहिँ ठिक हो होइन। किनकि तपाईँहरू दिल्ली एम्बेसीमा पनि त्यत्रो 50-60 हजार पे गर्नु अनि नेपालमा पनि 7-8 लाख रुपियाँ 9 लाख रुपियाँ पे गऱ्यो भने तपाईँहरू त अनि डुबिहाल्यो नि होइन, धेरै समस्या पर्छ नि त, गाह्रो हुन्छ नि त, धेरै लगानी लाग्छ नि त। हो त्यही भएर तर एजेन्टहरूले चाहिँ जति पैसा लाग्यो भने जे लाग्यो भने होइन, तर तपाईँहरूलाई चाहिँ त्यो दिल्लीमा बुझाएको पैसा चाहिँ तपाईँहरूको एजेन्टले पछि घटाएर मात्रै लिँदो रहेछ, त्यो कुरा चाहिँ ठिकै हो होइन। त्यही छ साथीहरू, तपाईँहरू पनि दिल्ली एम्बेसी जाँदै हुनुहुन्छ भने होइन, दिल्ली एम्बेसीमा कति पैसा लाग्छ होला भनेर खुल्दुली लागिरहेछ भने होइन, मनमा अब कति पैसा लाग्ने हो, कसलाई दिने हो त्यो पैसा भनेर सोधिराख्नु भएको छ भने तपाईँहरू सुरुमा आफ्नो म्यान पावरमा अफिसमा गएर सल्लाह गर्नु, हामीले दिल्ली एम्बेसी जाँदाखेरि कति पैसा लानुपर्छ अनि कति पैसा त्यहाँ गएर पे गर्ने हो भनेर अब सल्लाह गर्नु होइन। त्यो पैसा चाहिँ पछि हामीले एकमुष्ट पैसा तिर्दाखेरि त्यो पैसा हामीले घटाएर दिने हो कि त्यसमै अझ प्लस गरेर दिने हो कि भनेर चाहिँ त्यो कुरा चाहिँ पहिल्यै राख्नुपर्छ तपाईँहरूले होइन। फेरि कुनै एजेन्टले चाहिँ तपाईँको दिल्ली एम्बेसी तिरेको पैसा पनि अब नघटाइकन तपाईँको पछि पनि एकमुष्ट लिँदै बेलामा पनि त्यति नै लियो भने त धेरै घाटा पर्छ तपाईँहरूलाई होइन। त्यही भएर मैले यो भनिराख्नुको कारण यही हो तपाईँहरूको लागि होइन। तर प्रायः जस्तो एजेन्टले चाहिँ त्यहाँ दिल्लीमा तिरेको पैसा चाहिँ घटाएर मात्रै लिँदो रहेछ, त्यो कुरा चाहिँ मलाई राम्रो लाग्यो होइन। किनकि एकमुष्ट पनि लिनु अनि दिल्ली एम्बेसी पनि आफै तिर्नु पऱ्यो भने त धेरै घाटा पर्छ होइन। ठग्न पनि धेरै नठग्नु यार साथीहरू, एजेन्ट साथीहरू होइन। कतिपय साथीहरू एजेन्ट साथीहरूले पनि यो मेरो भिडियोहरू हेर्नुहुन्छ होला होइन। सबै एजेन्टहरू पनि नराम्रो हुन्छ भन्न खोजेको होइन, कति साथीहरू कति एजेन्ट साथीहरू राम्रो पनि हुनुहुन्छ होइन, राम्रोसँग पठाउने पनि हुनुहुन्छ, थोरै पैसामा पठाउने एजेन्टहरू पनि हुनुहुन्छ। त्यही भएर साथीहरू सकेसम्म धेरै पैसा नठगिकन पठाउनु होइन। यहाँ रोमानियामा आइसकेपछि चाहिँ अब रोमानिया भनेको जस्तो सजिलो छैन, भनेको जस्तो स्यालेरी छैन। तपाईँहरूले ठुल्ठुलो आशा देखाएर पठाउला। रोमानिया चाहिँ फुल सेङ्गेन हो, फुल स्यालेरी पाउँछ र 4050 बेसिक स्यालेरी पाउँछ, यताउति ठुल्ठुलो आशा देखाएर नपठाउनु होला, तर त्यति स्यालेरी यहाँ पाउँदैन। अनि तपाईँहरूले पनि सकेसम्म कम पैसामा पठाउनु होला भन्न चाहन्छु साथीहरू है। कुनै एजेन्ट साथीहरूले हेरिराख्नु भएको छ भने तपाईँहरूले त्यति चाहिँ गरिदिनु होला। बिचरा अब जति ठग्न सक्यो त्यति चाहिँ नठग्नु होला साथीहरू, पैसाले जिन्दगीमा कसैलाई पुग्दैन हो। त्यही भएर त्यही भन्न चाहन्छु साथीहरू, जतिजना रोमानिया आउने साथीहरूले यो भिडियो हेर्नुभयो भने तपाईँहरू त्यही गर्नु होला। दिल्लीमा जाने बेलामा चाहिँ कति पैसा तिर्ने, कसरी पे गर्ने, अनि त्यो पैसा पे गरेको पैसा चाहिँ हामीले पछि तपाईँलाई घटाएर मात्रै दिन्छु भन्ने कुरो चाहिँ पहिल्यै राख्नु होला। पछि फेरि तपाईँको त्यहाँ पनि आफैले पे गर्ने, एकमुष्ट पनि आफैले पे गर्ने पर्यो भने धेरै खर्च लाग्छ हो। त्यही भएर साथीहरू त्यो कुरा चाहिँ क्लियर गरेर पहिल्यै कुरा राख्नु होला है त एजेन्टसँग। त्यही भन्न चाहेँ मैले। तपाईँहरूले सोधेको क्वेसन चाहिँ कमेन्ट चाहिँ कस्तो थियो भने दिल्ली एम्बेसीमा चाहिँ हामीले कति पे गर्नुपर्छ भनेर सोध्नुभयो। अब त्यो कुरा मैले भन्नै सकिनँ, त्यो कुरा मैले अघि नै भनिहालेँ होइन। त्यो तपाईँहरूको एजेन्टै पछिको रेट हुन्छ होइन, मेन पावरै पछिको रेट हुन्छ, यति दिनुपर्छ उति दिनुपर्छ भनेर अब मैले भन्न सकिनँ। त्यो एजेन्टलाई तपाईँहरूले जति पे गरे पनि त्यो पैसा अब एजेन्टले पे गर्ने हो तपाईँको दिल्ली एम्बेसीमा। दिल्ली एम्बेसीमा एजेन्टले पे गर्ने हो, उसले कति पे गर्छ त्यो मलाई पनि थाहा भएन होइन, एक्ज्याक्टली मलाई पनि थाहा भएन। त्यही भएर जति लिन्छ तपाईँहरूको एजेन्टले लिन्छ। एजेन्टले अब यदि तपाईँहरूले इन्टरभ्यू गरिसकेपछि भिसा लाग्यो भने लाग्यो, लागेन भने त्यही पैसामा यताउति मिलाएर पनि भिसा लगाउन पनि सक्छ होला होइन। अब त्यस्तो काम पनि गर्छ एजेन्टहरूले। त्यस्तै छ कुराहरू। कति पैसा तिर्नुपर्छ भन्ने कुरो सबै मलाई थाहा हुँदैन साथीहरू। मैले भनिहाल्यो, मान्छे पछिको एजेन्टै पछिको रेट हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले पहिल्यै मैले भनेको जति कुराहरू चाहिँ आफ्नो मेन पावरसँग, एजेन्ट हो भने एजेन्टसँग फिक्स कुरा गरेर मात्रै जानु होला साथीहरू है। त्यही भन्न चाहे दिल्ली एम्बेसीको बारेमा, दिल्ली एम्बेसीमा पे गर्नुपर्ने पैसाको बारेमा मैले जति थाहा पाएँ त्यति कुराहरू मैले गरेँ साथीहरू। बाँकी कुरा अझै मैले भन्न छुटेको कुराहरू छ भने अझै कमेन्ट गर्नु होला होइन। कमेन्ट गरिसकेपछि तपाईँहरूको कमेन्टको म रिप्लाई दिनेछु। यदि भिडियो नै बनाउनु पर्ने कमेन्ट आयो भने भिडियो बनाउने छु साथीहरू। आज यति भन्दै छुट्टिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर छोडिदिनु होला है त।